यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan Trading Concern Private Limited अब तपाईको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौं।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका कारागारमा क्षमताभन्दा तेब्बर कैदीबन्दी, पटक पटक अनुगमन गर्दै आएको प्रदेश सरकार कारागार सुधारमा उदासीन, महिला कैदीबन्दी पनि वर्षेनी बढ्दै। कैलालीको गोदावरीमा क्षेत्रीय सहरी मार्फत निर्माणाधीन सडकको क्षेत्राधिकार खाली भएन, 80% मात्रै भौतिक प्रगति रहेको भवन उद्घाटन गरिएपछि सर्वत्र विरोध। प्रदेश लोकसेवा आयोगले वनरक्षकका लागि खोलेको विज्ञापनमा आरक्षण नदिएको भन्दै थारू समुदाय विरोधमा जनसङ्ख्या अनुसार कोटा नदिए सङ्घर्षमा उत्रिने चेतावनी। र बैतडीमा अविरल वर्षाले बाली नष्ट भएका किसान राहत रकम लिन नआएको प्रशासनद्वारा जानकारी। डोटीका पहिरो पीडितलाई सुदूरपश्चिम सरकारद्वारा नगद सहयोग। बझाङमा भाइ बुहारीलाई बलात्कार गरेको आरोपमा जेठाजु पक्राउ परेका छन्। 22 वर्षीय बुहारीलाई बलात्कार गरेको आरोपमा 42 वर्षीय जेठाजुलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। चैत 12 गते बेलुकी कोठामै गई हातमुख च्यापेर जबरजस्ती करणी गरेको भन्ने पीडितको उजुरीपछि जेठाजुलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। प्रहरीका अनुसार पीडित जेठानीको सहायतामा प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। उनलाई स्वास्थ्य परीक्षणपछि हिंसा प्रभावितको क्षेत्रमा काम गरिरहेको महिला सुरक्षित आवास गृहको जिम्मा लगाइएको छ। बलात्कार आरोप लागेका जेठाजुलाई जबरजस्ती करणी शीर्षकमा मुद्दा चलाई जिल्ला अदालत बझाङबाट सोमबार 3 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख प्रहरी नायब परीक्षक ज्ञानबहादुर विष्टले बताएका छन्। सुदूरपश्चिममा कारागारको क्षमताभन्दा कैदीबन्दीको संख्या तेब्बर देखिएको छ। प्रदेशका 9वटा कारागारमा 525 जनाको क्षमता रहेकोमा 1400 भन्दा बढीले कैद भुक्तान गर्दै आएको पाइएको हो। सबैभन्दा बढी जिल्ला कारागार कैलालीमा 526 र सबैभन्दा कम बाजुरामा 50 कैदीबन्दीले आफूले गरेको अपराधको कैद भुक्तान गरिरहेका छन्। पछिल्लो समय पुरुषसँगै महिला कैदीबन्दीको संख्या पनि बढ्दै गएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सुदूरपश्चिममा विभिन्न प्रकृतिका अपराधमा संलग्न कैदीबन्दीको संख्या 1414 पुगेको हो। यो संख्या जिल्ला कारागारहरूको क्षमताभन्दा झण्डै तेब्बर हो। प्रदेशका 9वटै जिल्लामा रहेका कारागारको क्षमता 525 मात्र रहेको अवस्थामा दैनिक जसो कैदीबन्दीको संख्या थप हुँदै गएपछि कारागारहरू कैदीबन्दीले भरिएका हुन्। कारागारको क्षमता बढ्न नसके पनि कैदीहरूको संख्या भने बढ्दै गएको छ। कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी भएपछि व्यवस्थापन गर्न समेत असहज हुँदै आएको छ। जिल्ला कारागार कैलालीका जेलर नरबहादुर थापा।
गल्लीमा सुत्या छ, टोयलेटको छेउमा सुत्या छ, भित्र एउटै हलमा हाम्रो 20 जनाको क्षमता भएको ठाउँमा 80 जना जति सुता छ। अनि सरकारवाला कसैले सुन्दैन कुरा, अब त्यहाँ आउँछ बजेटको कुरा आउँछ, बजेट नभएसम्म केही हुँदैन।
25 कैदीबन्दी क्षमता भएको जिल्ला कारागार बाजुरामा 50, 40 कैदीबन्दी क्षमता रहेको दार्चुलामा 68, 25 कैदीबन्दी क्षमता रहेको बझाङमा 75, 140 कैदीबन्दी क्षमता रहेको डडेलधुरामा 106, 25 कैदीबन्दी क्षमता रहेको बैतडीमा 84, 75 कैदीबन्दी क्षमता रहेको अछाममा 86 तथा 25 कैदीबन्दी क्षमता रहेको डोटी कारागारमा 52 जना कैदीबन्दीले आफूले गरेको अपराधको कैद भुक्तान गरिरहेका छन्। डडेलधुरा बाहेक प्रदेशका अन्य जिल्ला कारागारमा क्षमताभन्दा तेब्बर कैदीबन्दी रहेको पाइएको छ। राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश प्रमुख मोहनदेव जोशी।
अधिकांश कारागारहरूमा क्षमताभन्दा बढी बन्दी तथा कैदीहरूलाई राखिएकोले तत्काल वैकल्पिक भवनहरूको आवश्यक परेको खण्डमा आवश्यक परेमा भवन समेत भाडामा व्यवस्थापन गरी मानवोचित अवस्थाको निर्माण गरी तत्काल लागू गर्ने भनेर नेपाल सरकारलाई पहिलो बुँदा त्यो सिफारिसको आएको त्यही छ। यो गर्नुपर्ने दायित्व राज्यको हो।
सबैभन्दा बढी कैदीबन्दी जिल्ला कारागार कैलालीमा छन्। कैलाली कारागारको क्षमता 150 जनाको रहेकोमा 522 कैदीबन्दी रहेको पाइएको हो। कैलालीपछि सबैभन्दा बढी कैदीबन्दी कञ्चनपुरमा छन्। कुल 95 कैदीबन्दीको क्षमता रहेको जिल्ला कारागार कञ्चनपुरमा 427 कैदीबन्दीले जेल सजाय कटाइरहेका छन्। दार्चुला, डडेलधुरा, अछाम, कैलाली र कञ्चनपुरमा गरी 66 महिला समेत आफूले गरेको अपराध भोग्न जेल जीवन कटाइरहेका छन्। तर कारागारभित्र कैदीबन्दीले न्यूनतम अधिकार समेत पाउन नसकेको बताउँदै पुनः राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रमुख जोशी।
100 जना क्षमता भएको ठाउँमा 500, 700, 800 जना छन्। मान्छेमाथि मान्छे सुत्नुपर्ने अवस्था छ, पालो दिएर बस्नुपर्ने अवस्था छ। यी तमाम समस्याहरू छन्। यसमा चाहिँ हामीले बेला बखत अधिकारीहरूसँग, प्रमुख जिल्ला अधिकारी लगायत जेलर, हाम्रो यो लेभलबाट हामीले गर्ने छलफलहरू हामीले पनि गरिरहेका हुन्छौँ।
कैदीबन्दीको तुलनामा कारागारको क्षमता बढाउन सरकारी पहल देखिएको छैन। पटक पटक अनुगमन गर्दै आएको प्रदेश सरकारले पनि क्षमता विस्तारमा उदासीनता देखाएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
प्रदेश लोकसेवा आयोगले वन रक्षकका लागि खोलेको विज्ञापनमा आरक्षण नदिएको भन्दै थारू समुदाय सम्बद्ध संघ संस्थाले आपत्ति जनाएका छन्। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले गरेको विज्ञापन संविधान विपरीत रहेको भन्दै सच्याउन माग गरिएको छ। प्रदेशमा थारू समुदायको जनसंख्याको आधारमा समावेशी कोटा नछुट्याए कडा संघर्ष गर्ने भन्दै थारू अगुवाले चेतावनी पनि दिन थालेका छन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
प्रदेश लोकसेवा आयोगले गत बुधबार प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदका लागि खुला तथा समावेशी गरी 167 पदमा विज्ञापन खुलाएको छ। तर प्रदेश लोकसेवा आयोगले संविधानको मर्म विपरीत थारू समुदायका लागि समावेशी कोटा नछुट्याएको भन्दै विरोध गरिएको छ। प्रदेश लोकसेवा आयोगले थारू कोटा नछुट्याएकोले विरोध गर्नु परेको बताउँदै थारू नागरिक समाज कैलालीका अध्यक्ष दिलबहादुर चौधरी।
संविधानमा भएको व्यवस्था त्यसमा थारू क्लस्टरलाई प्रष्ट रूपमा छुट्याएको छ। थारू आयोग पनि एकदमै त्यो वैधानिक निकाय हो र यति हुँदा हुँदै पनि मधेसीको, दलितको, आदिवासी जनजातिको कोटा छुट्याउँछ सरकारले, थारूको कोटालाई नै छुट्याएको छैन। त्यसले गर्दा यो चाहिँ धेरै अन्याय भएको।
संविधानको मर्म अनुसार राज्यका निकायले काम गर्नुपर्नेमा संविधान विपरीत लोकसेवा आयोगको विज्ञापन गरिएको थारू अगुवाहरूले बताएका छन्। प्रदेशमा थारू समुदायको जनसंख्या 21% भएकोले लोकसेवा आयोगले विज्ञापन गर्दा समावेशीतर्फ 21% आरक्षण थारू समुदायका लागि छुट्याउनु पर्ने बताउँछन् थरुहट थारूबान राष्ट्रिय मोर्चा कैलालीका जिल्ला संयोजक माधव चौधरी।
सुदूरपश्चिम प्रदेशमा हाम्रो थारूहरूको संख्या 21% हो, तर लोकसेवा आयोगले थारू बाहुल्य भएको ठाउँमा थारू कोटा नभएको यो 21% थारूहरूलाई चाहिँ त्यो कोटा सुनिश्चित गर्नुपर्छ।
प्रदेश लोकसेवा आयोगले प्रदेशको ठूलो समुदायलाई अमान्य हुने गरी पदपूर्तिका लागि विज्ञापन गर्नु खेदजनक रहेको थारू समुदाय सम्बद्ध संघ संस्थाले जनाएका छन्। लोकसेवा आयोगले गरेको विज्ञापन सच्याउन प्रदेश सरकार तथा प्रदेश लोकसेवा आयोगलाई अनुरोध गर्ने, मागको सुनवाई नभए कानुनी उपचार खोज्ने र कानुनी उपचारको बाटो पहिल्याउन नसके आन्दोलन गर्ने बताउँछन् नेपाल राणा थारू समाज कञ्चनपुरका अध्यक्ष प्रेमवती राणा।
जनसङ्ख्याको आधारमा चाहिँ छुट्याएन भने पहिला चाहिँ हामी कानुनी प्रक्रिया मार्फत नै जान्छौँ, वकिलहरूसँग सल्लाह गरेर। यदि कानुनी प्रक्रिया मार्फत भएन भने बिना आन्दोलनको विकल्पै छैन। अब।
थारू समुदायले प्रदेश लोकसेवा आयोगले गर्ने विज्ञापनमा समावेशीतर्फ 21% आरक्षण पाउनुपर्ने माग गर्दै आएको छ। प्रदेश लोकसेवा आयोगका सूचना अधिकारी माया जोशीको भनाई यस्तो छ।
समावेशी कोटा छुट्याएको छ, त्यो हामीले निजामती सेवा ऐन 2049 को दफा 7 लाई आधार मानेर प्रतिशत निर्धारण गरिएको हो। अनि त्यसमा खुला र समावेशी गरेर पहिलो त्यसमा दुई तहमा विभाजन भएको छ। अनि त्यसलाई चाहिँ 45%लाई 100% मानेर महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22, दलित 9, पछि 4 गरेर हामीले चाहिँ समावेशी कोटा छुट्याएका छौँ।
दिनेश खबरका लागि नारायण अवस्थी।
सुदूरपश्चिम प्रदेशसभाको सोमबारको बैठकमा सभामुख अर्जुन बहादुर थापाले सदनमा छलफलका लागि बिजनेस दिन सरकारलाई रुलिङ गरेका छन्। बिजनेस नहुँदा आफूले सदनको कार्यवाही सार्नु परेको भन्दै सभामुखले बिजनेस दिन रुलिङ गरेका हुन्। संसदलाई सञ्चालन गर्ने कार्य सरकार र प्रदेशसभामा रहेका समिति दुवैको समन्वयमा अगाडि बढोस् भनी आफूले पहिलोपटक ध्यानाकर्षण गराउनु परेको उनले बताए। एक अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। 6 महिना पुग्न केही दिन मात्र बाँकी रहँदा यो अधिवेशन आइतबार मात्र सुरु भएको थियो। प्रदेशसभा सचिवालयमा हाल कुनै पनि नयाँ विधेयक दर्ता नभएको बताइएको छ। बैठकमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामीले सभामुखसँग समय लिएर सरकारले गरेका गतिविधिको प्रगतिबारे सदनलाई जानकारी गराए। उनले कर्मचारीको अभाव लगायतका जटिलताका बावजुद चालु आर्थिक वर्षमा प्रदेश सरकारको वित्तीय प्रगति 80% हासिल हुने प्रक्षेपण गरिएको बताए। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीद्वारा सामान्य छलफलका लागि प्रस्तुत सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक 2077लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिएको थियो। संघीय सरकारको क्षेत्रीय शहरी विकास कार्यक्रम मार्फत कैलालीको गोदावरीमा निर्माणाधीन सडकको क्षेत्राधिकार खाली गर्न ढिलाइ भएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा लागू भएको क्षेत्रीय शहरी विकास कार्यक्रम अन्तर्गतका अधिकांश सडकको क्षेत्राधिकार खाली नभएको हो। सोही कारण सडक निर्माण तथा कालोपत्रेको काम प्रभावित हुने देखिएको छ। गेटा आँखा अस्पतालदेखि जोनापुरसम्मको 5.5 किलोमिटर सडकको 2 किलोमिटर क्षेत्र कालोपत्रेको तयारी थालिएको छ। तर गेटा आँखा अस्पताल क्षेत्रमा रहेका टहराहरू अझै खाली भएका छैनन्। क्षेत्रीय शहरी विकासका सडकहरूको क्षेत्र खाली गर्ने दायित्व स्थानीय तहहरूको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिकामा क्षेत्रीय शहरी विकास मार्फत 16.5 किलोमिटर सडक निर्माणको चरणमा छ। 2 वर्षमा सडक निर्माणको काम पूरा गर्न सम्झौता गरिएको सडकमा रहेका संरचनाहरू अझै खाली भएका छैनन्। गेटा आँखा अस्पताल क्षेत्रमा टहरा, कत्था उद्योग लगायतका क्षेत्रमा संरचना खाली नभएका हुन्। क्षेत्रीय शहरी विकास आयोजना धनगढीका प्रमुख प्रवीण शाह।
लालपुर गौडी सडक त्यता लगभग रेडी भइसकेको छ होइन। अनि अब यो तल चाहिँ लालपुरबाट यता जोनापुर आउने बाटोहरू पनि धेरै ठाउँमा त्यो रेडी छ। तर अब त्यहाँ स्थानीय साथीभाइहरूले चाहिँ अब अलिकति के विवाद अलिकति भनौँ न, यो जुन आँखा अस्पतालको मेन चोक छ नि त्यहाँ पनि चाहिँ अब हामीले बारम्बार अब नगरपालिकालाई चाहिँ अब रिक्वेस्ट गरेका छौँ, त्यहाँ कुन हो कसरी कुन मोडालिटीमा जाने हो। अब त्यो किन भन्दाखेरि सबै त्यहाँ ऊहरू टहराहरू छ कि अब त्यो भएको हिसाबले चाहिँ उहाँहरूलाई रिक्वेस्टै गरिसकेका छौँ। अनि एउटा कथा फ्याक्ट्री कम्पाउन्ड वाल चाहिँ भत्काएर गर्नुपर्ने, अब आरओडब्ल्यूमै पर्छ त्यो पनि।
सडकमा पर्ने भौतिक संरचना खाली नभएका कारण सडक निर्माणको काम प्रभावित हुने देखिएको हो। सडक निर्माणको ठेक्का पाएको कालिका कन्स्ट्रक्सनले 2 किलोमिटर सडक कालोपत्रेको तयारी थालेको छ। सडकमा रहेका संरचनाहरू खाली नभएकाले 2 किलोमिटर क्षेत्रमा मात्र कालोपत्रे गर्न थालिएको हो। कालिका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेल।
2 किलोमिटर पिच गर्नलाई रेडी भइसक्यो आजको डेटमा। त्यो बर्खा अगाडि चाहिँ यो अब असार मसान्तसम्म 16.5 किलोमिटर मध्ये 15 किलोमिटर चाहिँ पिच हुन्छ।
गोदावरी नगरपालिका क्षेत्रमा 5.5 किलोमिटरको गेटा आँखा अस्पताल जोनापुर सडक, 1600 मिटरको लालपुर गौडी सडक, 5.5 किलोमिटरको गेटा लालपुर सडक, 1900 मिटरको चौकी डाँडा चक्लाखेत सडक, 1700 मिटरको कत्था उद्योग जोनापुर सडक र 430 मिटरको सिर्जना नगर सडकमा नाली निर्माण, ग्राभेल तथा बेस सबेसको काम जारी छ। क्षेत्रीय शहरी विकास आयोजना धनगढीका प्रमुख शाह।
आरटिसीको ग्रुपहरू यता उसमा चौकी डाँडामा छ, चौकी डाँडाको साइडमा गएको छ होइन। अब त लालपुर गौडीको लगभग भइसकेको छ। अनि त्यसपछि तपाईँको सिर्जना नगरको पनि लगभग टुङ्गिसकेको छ। उहाँको भनाइ चाहिँ अब मेरो यता टुङ्गिसक्यो, अब मलाई क्लियर गरेर दियो भने म अरू सबै चाहिँ यो भनौँ न त्यही जुन चाहिँ आँखा अस्पतालको अगाडि छ नि मुख्य त्यहाँ र त्यो चाहिँ टुङ्ग्यो भने म सुरु गर्छु भन्ने छ। एक दुई ठाउँमा चाहिँ अब रुखको पनि समस्या छ, त्यो चाहिँ वनले अगाडि बढाइन्छ भनेर भन्नुभएको छ, त्यसपछि भइहाल्छ।
क्षेत्रीय शहरी विकास आयोजना मार्फत 55 करोड बढीमा 16.5 किलोमिटर सडक नालीसहित निर्माणका लागि गत वर्षको साउनमा कालिका कन्स्ट्रक्सनसँग सम्झौता गरिएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
यस्तै एसियाली विकास बैंकको ऋण सहयोगमा क्षेत्रीय शहरी विकास आयोजना मार्फत निर्माणको चरणमा रहेको गोदावरी नगरपालिकाको भवन उद्घाटन गरिएपछि सर्वत्र विरोध भएको छ। एमएस शर्मा एन्ड कम्पनीसँग 2076 मङ्सिर 20 गते निर्माणको सम्झौता गरिएको भवन निर्माणमा अझै 3 महिना लाग्ने देखिएको छ। भवनको भौतिक प्रगति 80% मात्र पूरा भएको छ। संघीय सरकारको 10 करोड 38 लाख 6,815 रुपैयाँको लागतमा निर्माण थालिएको भवनको गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउदले उद्घाटन गरेपछि आलोचना भइरहेको हो। यसै विषयमा सहकर्मी कमल साउदले मेयर साउदसँग कुराकानी गरेका छन्।
आलोचना त्यस्तो छैन। आलोचना त्यो काङ्ग्रेस चाहिँ काङ्ग्रेसहरूको प्रोपेगेन्डा हो, त्यो चाहिँ पार्टीगत पूर्वाधार हो।
निर्माणसम्म नहुँदै उद्घाटन गर्नुपर्ने बाध्यता चाहिँ कहाँनिर आइपुग्यो?
नै अब यहाँ हेर्नुहोस् न, वैशाखमा दिने भवन जुन स्तरमा गत चाहिँ 78 वैशाखमा छ त्यही अवस्था अहिलेसम्म राखेपछि यो चाहिँ तपाईँहरू नबनाउनु, ढिला गर्नु, जम्मै तिनीहरूको ठेकादार जम्मै तिनीहरू मिलोमतो, अब त्यो गरेर के गर्ने ल भन्नुहोस्। काम त सबै सिसा सिसा जम्मा बिजुली सिजुली सब लागिसकेको छ, पङ्खासँग जम्मै ढोकासँग जम्मै भइसकेको छ होइन। खालि बाहिरको देखिने मात्र चाहिँ त्यो बाउन्ड्री मात्र हो त्यो सोध्नु भएको र बाहिरको मात्र, अरू भित्र चाहिँ जम्मै भइसकेको छ।
त्यसको मतलब तपाईँहरू अब त्यहाँ नगरपालिका सार्नुहुन्छ अब?
वैशाख 1 गते सार्ने भनेको छु, त्यसलाई सम्पन्न गर्ने गरे। अब उनीहरू चाहिँ अब त्यही त हो नि, अब यो मान्छेहरू चाहिँ त्यहाँ नराख्ने, यताउता गर्ने प्रबन्ध हो कि यो चाहिँ अरू के हो
त्यसको मतलब तपाईँलाई चाहिँ प्रोपागन्डा बनाएर तपाईँलाई बदनाम गर्न खोजिया हो।
गरे खोजेको त्यही हो।
वैशाखसम्म चाहिँ तयार नभएपछि के गर्नुहुन्छ? यदि भवन वैशाखसम्म तयार भएन भनेपछि चाहिँ के गर्नुहुन्छ?
नै हामीले पत्र पठाउँदैछौँ तिनटै पक्षलाई, तपाईँहरू छिटो गर्नुहोस् भनेर। 18 उनीहरूले 20 महिनाको हो, 20 महिनाभन्दा पनि 7, 8, 8, 9 महिना अगाडि बढिसकेको छ होइन। माथि अब जे पनि गर्न त मिलेन नि त, समयमा दिनु पऱ्यो नि भवनहरू त। चाहिँ 20 महिनाको हो, चाहिँ अहिले त्योभन्दा माथि जाने भन्ने त होइन नि। त्यो चाहिँ स्थानीय सरकारले चाहिँ गर्ने चाहिँ भित्र चाहिँ उनीहरूले पनि अहिले कता त्यो बुझ्नु पऱ्यो नि त ती कुराहरू। अब त्यस्तो होइन, अब यहाँ मान्छेहरू अब उनीहरूको जिम्मे लागेर माथिबाट रोक्ने चाहिँ अब त्यो प्रधानमन्त्री सहित लागेर रोक्ने काम गर्न खोजे तिनीहरूले।
अब स्थानीय तह सम्बन्धी खबर। बैतडीमा स्थानीय तहको निर्वाचनका लागि 129 मतदान स्थल र 205 मतदान केन्द्र तोकिएका छन्। जिल्लाको दशरथचन्द नगरपालिकामा 22वटा मतदान स्थल र 29 मतदान केन्द्र, पाटन नगरपालिकामा 19 मतदान स्थल र 28 मतदान केन्द्र, पुर्चौडी नगरपालिकामा 17 मतदान स्थल र 29 मतदान केन्द्र र मेलौली नगरपालिकामा 12 मतदान स्थल र 20 मतदान केन्द्र तोकिएका जिल्ला निर्वाचन अधिकारी माधव फुयानले बताए। यस्तै डिलासैनी गाउँपालिकामा 9 मतदान स्थल र 17 मतदान केन्द्र, दोगडाकेदार गाउँपालिकामा 12 मतदान स्थल र 20 मतदान केन्द्र, पञ्चेश्वर गाउँपालिकामा 9 मतदान स्थल र 15 मतदान केन्द्र, शिवनाथ गाउँपालिकामा 7 मतदान स्थल र 13 मतदान केन्द्र, सिगास गाउँपालिकामा 14 मतदान स्थल र 19 मतदान केन्द्र र सुर्नया गाउँपालिकामा 8 मतदान स्थल र 15 मतदान केन्द्र तोकिएका छन्। स्थानीय तहको वैशाख 30 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले घोषणा गरेको अन्तिम मतदाता नामावली अनुसार कञ्चनपुरमा मतदाताको संख्या 2,95,354 रहेको पाइएको छ। जसअनुसार पुरुष मतदाताको संख्या 1,43,241, महिला मतदाताको संख्या 1,52,112 रहेको छ। पुरुष मतदाताभन्दा महिला मतदाताको संख्या 8,871ले बढी छ। 9वटा स्थानीय तह रहेको कञ्चनपुरमा सबैभन्दा बढी भीमदत्त नगरपालिकामा 66,650 मतदाता रहेका छन् भने सबैभन्दा कम मतदाता लालझाडी गाउँपालिकामा 14,014 रहेका छन्। अब बाँकी खबर। बैतडीका किसानले सरकारले उपलब्ध गराएको राहत लिन नमानेको पाइएको छ। गत असोज 31 देखि कार्तिक 3 गतेसम्म परेको अविरल वर्षाका कारण धानबालीमा भएको क्षतिको राहत अनुदान रकम हालसम्म किसान लिन नआएका हुन्। राहत अनुदान स्वरूप जिल्लामा 8 लाख प्राप्त भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। धानबालीमा पुगेको क्षति बापत संघीय सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत किसानलाई राहत अनुदान वितरण गर्ने भनिएको थियो, तर राहत अनुदान लिनका लागि हालसम्म किसानको आवेदन नआएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिए। धान भित्र्याउने बेलामा आएको वर्षाले जिल्लाका सबै स्थानीय तहमा गरी 176 किसानको धानबालीमा क्षति भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसैबीच धानबालीमा क्षति पुगेका किसानलाई राहतका लागि निवेदन दिन जिल्ला प्रशासन कार्यालय बैतडीले आग्रह गरेको छ। उता सुदूरपश्चिम प्रदेश सरकारले डोटीका बाढी पीडितलाई नगद सहयोग गरेको छ। बाढी पहिरोमा परी ज्यान गुमाएका 16 जनाको परिवारलाई सुदूरपश्चिम सरकारले जनही 1 लाख रुपैयाँ प्रदान गरेको हो। बाढी पहिरोबाट ज्यान गुमाएका 16 जनाका 11 परिवारलाई नगद 1-1 लाख राहत वितरण गरिएको डोटीका प्रमुख जिल्लाधिकारी शंकर बहादुर विष्टले जानकारी दिए। उनीहरूको बैंक खातामा गत आइतबार नै नगद पठाइसकेको उनले बताए। स्थानीयले प्रत्येक परिवारलाई 30,000 र ज्यान गुमाएका व्यक्तिको प्रति परिवारलाई 1 लाख रुपैयाँ दिनुपर्ने माग गर्दै आएका छन्। जिल्लामा सरकारबाट आउने थप अनुदानका लागि पीडितहरूको तथ्याङ्क संकलन भइरहेको विष्टले बताए। गत असोज 31 गतेदेखिको वर्षापछि आएको बाढी पहिरोमा परी डोटीमा 16 जनाले ज्यान गुमाएका थिए। कञ्चनपुरमा नालामा डुबेर एक युवकको मृत्यु भएको छ। मंगलबार बेलौरी नगरपालिका 6 स्थित नकैया नालामा डुबेर सोही ठाउँका 38 वर्षीय रामदास राणाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय बेलौरीका अनुसार राणा घर नजिकैको नकैया नालामा माछा मारिरहेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता डोटीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मंगलबार जिल्लाको पूर्वी चौकी गाउँपालिका 7मा गजेडाबाट चौखुट्टे जाँदै गरेको 101 त 7839 नम्बरको ट्र्याक्टर दुर्घटना भएको।
हो। दुर्घटनामा ट्र्याक्टर चालक कैलालीको गौरीगंगा नगरपालिका 3 का 24 वर्षीय ज्ञानेन्द्र चौधरीको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ। सहचालक अछामको चौरपाटी गाउँपालिका 3 का अन्दाजी 25 वर्षीय नरबहादुर बुलको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। सडक भत्केको र साँघुरो भएका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले बताएको छ। र दार्चुलाको नौगाड गाउँपालिकाले पहिलो पटक गाउँमै भेटेरिनरी प्रयोगशाला स्थापना गरेको छ। पशु चौपायामा लाग्ने विभिन्न रोग निराकरणका लागि पहिलो पटक भेटेरिनरी प्रयोगशाला स्थापना गरिएको हो। प्रयोगशाला संघीय सांसद एवं पूर्व मन्त्री गणेश सिंह ठगुन्नाले शुभारम्भ गरे। प्रयोगशाला स्थापनासँगै सामान्य रोगको परीक्षण गर्न बाहिर जानुपर्ने बाध्यता हटेको छ। पशु चौपायामा देखिने रोग तथा गोबर परीक्षणका लागि धनगढीसम्म जानुपर्ने झन्झट अन्त्य भएको गाउँपालिकाका योजना शाखा प्रमुख नरेन्द्र सिंह ठगुन्नाले जानकारी दिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमका कारागारमा क्षमताभन्दा तेब्बर कैदीबन्दी पटक पटक अनुगमन गर्दै आएको प्रदेश सरकार कारागार सुधारमा उदासीन, महिला कैदीबन्दी पनि वर्षेनी बढ्दै। कैलालीको गोदावरीमा क्षेत्रीय सहरी मार्फत निर्माणाधीन सडकको क्षेत्राधिकार खाली भएन, 80% मात्रै भौतिक प्रगति रहेको भवन उद्घाटन गरिएपछि सर्वत्र विरोध। प्रदेश लोकसेवा आयोगले वनरक्षकको लागि खोलेको विज्ञापनमा आरक्षण नदिएको भन्दै थारू समुदाय विरोधमा जनसङ्ख्यानुसार कोटा नदिए सङ्घर्षमा उत्रिने चेतावनी। र बैतडीमा अविरल वर्षाले बाली नष्ट भएका किसान राहत रकम लिन नआएको प्रशासनद्वारा जानकारी। डोटीका पहिरो पीडितलाई सुदूरपश्चिम सरकारद्वारा नगद सहयोग।
देश दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।